हेलो हाई गाइज, दर्शक नमस्ते। म केडी युट्युब च्यानल रिपोर्टिङ धराचराको तर्फबाट र आज पनि मैले एउटा यस्तो रिपोर्टिङ लिएर आएको छु, सायद तपाईँ देश विदेश छरेर बस्नुहुने सम्पूर्ण नेपाली तथा दाजुभाइ दिदीबहिनीहरू लगायत जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, तर मेरो रिपोर्टिङ भिडियो हेरेर तपाईँहरूले प्रतिक्रिया दिनुहुन्छ, खुसी लागिरहेको छ। आगामी दिनहरूमा पनि म यस्तै यस्तै रिपोर्टिङ भिडियोहरू, क्लिप्सहरू लिएरै आउनेछु र त्यो जानकारी पनि म दिइरहनेछु र सत्य तथ्य कुरा के हो भन्ने कुरा त्यो पनि म प्रश्न खुलाउन चाहन्छु है। र आजको हाम्रो यो रिपोर्टिङ भिडियो चाहिँ के हो भने, जुन हाम्रो धरानको मेयर हर्क साम्पाङले चाहिँ नेपाली काङ्ग्रेसका श्याम पोख्रेललाई फोन गरेर चाहिँ बिपी अस्पतालको कुरा गर्नुभएको रहेछ। थोरै यो क्लिप्स हेरिदिनुहोस् होला है त।
स्थानीय सरकारलाई चाहिँ यो बिपिकेएसको बारेमा पनि चाहिँ सही होइन, ओभरखुटी लाएर अघि फोनमा चाहिँ नि होइन, हाफ प्यान्ट लगाएर चाहिँ ए कुनलाई फोन गरेको पनि त्यो बिमा बोर्डलाई गरेको, कसलाई गरेको, त्यो डाइरेक्टरले भन्दै थियो खै त्यो 85 के अरे 75 करोड पैसा दिएको छैन त किन नदिएको, यसरी चल्छ होइन। एउटा स्थानीय सरकार प्रमुख कसरी प्रस्तुत हुने हो होइन, ताल यो छ होइन। तपाईँको चाहिँ स्ट्यान्ड बाजी मात्रै त भइरहेछ, नभए त चाहिँ यहाँको सिनेट मेम्बर होइन बिबिकेएसमा पटक पटक समस्या भएको छ चाहिँ हामी त देखाएको छौँ नि आएको होइन। एउटा सिनेट मेम्बर बरु ताला लाउन आउँछ, चाही बोकेर चाहिँ ताला लाएर गयो। यत्रो विषयमा न तपाईँहरूले नभनेको या स्थानीय सरकार प्रमुखले नदेखेको होइन। फेरि उताबाट घरबाट थुक्दाखेरि चाहिँ बिपीमै झर्छ थुक चाहिँ फेरि उहाँको होइन। त्यो अहिलेको चाहिँ स्टाइल चाहिँ त्यो वास्तवमा त्यो चाहिँ त्यो एउटा पोजिसनको मान्छेको त्यो स्टाइलै होइन फोन गर्ने, त्यो तरिकै होइन क्या त्यो होइन। त्यो धरान त्यति चाहिँ लज्जास्पद अवस्थामा पुगेको छैन कि एउटा स्थानीय सरकार प्रमुखले हाफ प्यान्ट लाएर चाहिँ अफिसियल चाहिँ हाकिमलाई थर्काइरहेको छ।
अब यो क्लिप्स देखेपछि उहाँले के भन्नुभएको छ भने, एउटा कट्टु लाएर मलाई फोन गर्ने हो, त्यस्तो के अरे स्वाधीनतामा बस्ने मान्छेले कट्टु लाएर होइन नगरसभामा फोन गर्ने हो, केन्द्रीयतिर फोन गर्ने हो, स्थानीय सरकारलाई फोन गर्ने हो भन्नुभएको रहेछ है। अब यो कुरा कन्फ्युज के हो भने मलाई यस्तो लाग्छ के है, धरानको मेयर हर्क साम्पाङ कस्तो हो के हो होइन, कुन खालको ब्रान्डको मान्छे हो भन्ने कुरा त पब्लिकले थाहा छ त नि है। अब कुरा यो पनि छ होइन, जुन पब्लिक सिटीले कुरा नसुनेसम्म होइन नगरपालिकाको नगरसभाले कहिले पनि माथिको स्थानीय सरकारलाई फोन गर्दैन है। यो पब्लिकको कुरा जब बिपी अस्पतालमा 75 करोड पैसा जुन रकम त्यहाँ नपुगेपछि होइन, त्यहाँ नपुगेपछि त्यहाँ कर्मचारीले काम गर्ने आधारभूत केन्द्रहरूमा नपुगेपछि स्थानीय तहका व्यक्तिहरूले चासो लिनुपर्ने कि नगरसभाले फोन गर्नुपर्ने हो क्या? यो कुरा मलाई एकदम कन्फ्युज भइरहेछ। नेपालमा यस्तै भइरहेछ के, जुन यो पार्टी सभा प्रमुखहरू होइन केन्द्रमा बस्ने होइन स्थानीय सरकारको तहमा बस्ने व्यक्तिहरू यस्तै कालो करते हरकत देखाउँछ क्या पार्टीको मान्छे, चाहे काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस् है। हुन त नेपालमा चलेको तीन दलका ठुलो नेता यिनीहरू हो होइन, यिनीहरूलाई थाहा छैन के, यिनीहरू आफूले लुट्न पाए, ढुट्न पाए, खान पाए, चुट्न पाए त्यति हो कि यिनीहरूलाई है। र आफ्नो कुकुरहरूलाई चटाउन पाए यिनीहरू खुसी हुने हो क्या, अरू केही पनि। पब्लिक जेसुकै होस्, मरोस् कि बाँचोस् कि होइन, विदेश जाओस् कि के अरे स्वदेशी पुगेर त्यहाँ पसिना बगोस् कि नबगोस् है। अब स्वदेशीको कुरा गर्नु पर्यो भने होइन, जुन विदेशी रेमिटेसनले यिनीहरूको तलब पाकिरहेछ है, जुन स्थानीय सरकारमा बस्ने व्यक्तिहरूले प्रत्येकले भ्रष्टाचार नगरेको कोही पनि छैन, चाहे कर्मचारी होस्, चाहे जोसुकै होस्, नेता होस्, चाहे जोसुकै होस् है। अब यो कुराले लिएर हर्क साम्पाङले उहाँलाई फोन गर्नुभएको रहेछ र उहाँले के भन्नुभएको छ भने धरान लच्चस्पर्दा भइसक्यो भन्नुभएको रहेछ। कसरी लच्चस्पर्दा भइसक्यो श्याम पोख्रेलज्यू, म यही कुरा भन्न चाहन्छु क्या। हर्क साम्पाङ भनेको को हो र किन कस्तो व्यक्ति हो भन्ने कुरो त पब्लिसिटीले थाहा छ क्या होइन। त मुला एउटा टाइसुट लगाएर माथि होइन, माथि 2-3 लाखको तलब खाएर भत्ता खाएर बसेर तैँले पब्लिकको लागि चाहिँ के सेवा गरेको छ, के चाहिँ नाम राखेछस् अहिलेसम्म, तैँले के चाहिँ गरेको छ क्या त कुकुरहरू क्या? स्थानीय सरकारको तहमा बसिसकेपछि होइन कहाँ कहाँ के अरे कहाँ कहाँ भत्ता पठाउनु पर्ने होइन, कहाँ कहाँ बजेट पठाउनु पर्ने होइन, कहाँ कहाँ तलब सुविधाहरू दिनुपर्ने, त्यो तिमीहरूलाई पहिल्यै महिना मर्नुभन्दा अगाडि दिनुपर्ने थियो कि बा नगरसभाले फोन गरेर मात्रै तिमीहरूको दिमागमा ओहो त्यहाँ पुगेन छ भन्ने तिमीहरूको त्यो कन्सेप्ट हुनुपर्ने हो क्या, के सम्झिराख्नु पर्ने हो।
एउटा स्थानीय सरकारमा बसिसकेपछि पब्लिसिटी कहाँ के भइरहेछ, कस्तो भइरहेछ, कस्तो समस्या भइरहेछ, के प्रब्लम भइरहेछ, कहाँ बेरोजगार छन्, कहाँ रोजगारी छन्, कहाँ कुन सरकार के हो कसो भन्ने कुरा त कहाँ कहाँ उल्टै हर्क साम्पाङलाई कट्टु लाएर मलाई थर्काइ भन्छ साला। तँलाई त त्यो कट्टु लाएर त कि तँलाई त नाङ्गै भएर तँलाई फोन गर्ने औकातको मान्छे होस् कि त भनेको, बुझिस् त। त्यति काङ्ग्रेस भनेको यति साला यति गोरु यति निच मान्छे छन् कि यस सालाहरू। यो काङ्ग्रेस मात्रै होइन, एमाले होस् माओवादी जोसुकै पार्टी होस् के, यति निच कमिना साला कुकुरहरू हुन् कि होइन। जनतालाई चुस्दा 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 चुस्दै यिनीहरू अरबपति भएर पनि खरबपति भएर पनि अझै पनि पुगेको छैन साले। 3 पुस्ता के 7 पुस्ताभन्दा नै बढी पुग्ने पैसा यिनीहरूको जेबमा छ, हामीलाई पब्लिकले लुटेको। त्यही औकातको हैसियतले बोलेको कि यिनीहरू, अरू केही पनि होइन साला। अनुहार हेर्न माछाले हिरोवाला छ, माछाले बेहोर हेऱ्यो भने मान्छेलाई रावण जस्तो छ साला। राम बन्नलाई त हर्क साम्पाङ जस्तो हुनु पऱ्यो नि त नि तिमीहरूको औकात साला। उल्टो मलाई यसो गर तँलाई म भए त तँलाई त नाङ्गो कट्टु लाएर माछाले नाङ्गो भएर म फोन गर्थेँ, हर्क साम्पाङको पथमा बसेको भए। तेरो औकात त्यही हो क्या। तिम्रो पार्टी प्रतिनिधि सभा संसदका मान्छेहरूको तिमीहरूको औकात यही हो होइन। सिंहदरबार छिरो कुकुर बिरालो जस्तो तिमीहरू लाप्पा खेल्न झगडा गर्ने होइन, त्यति हो तिमीहरूको। बजेट कहाँ छ, के छ, कस्तो छ, सडक विभाजन के भइरहेछ होइन, पुलिस प्रशासनिक कार्यालयहरू कस्तो भए, के के कहाँ टाइट गरेछ, कहाँ टाइट गरेको छैन, कर्मचारीहरूले कहाँ घुसपिस खाछ, के गर्छ, तिमीहरूले आफै मिलो पाटे चाहिँ तिमीहरू मुजीहरूलाई के साला तिमीहरूको औकात भनेको म भए कसम ल कट्टु फुकालेर म तँलाई फोन गर्थेँ, म हर्क साम्पाङको स्टेसनमा भएको भए है। तर त्यो होइन होइन, तर भएन। हर्क साम्पाङले त धन्न कट्टु लगाएर तँलाई फोन गरेछ, म भए तँलाई कट्टु लगाएर फोन गर्थेँ, बुझिस्। यति कुरा तिमीहरू पार्टी प्रतिनिधि संसदका मान्छेहरूलाई नि एउटा हैसियत छैन के, कसम मलाई पब्लिकको नजरमा कुनै हैसियत छैन। कुनै बेला राजेन्द्र लिङ्गदेनले भन्थ्यो त्यो रापरापाको चोरले, नेता आयो भने गल्लीतिर चोर आयो चोर आयो भने तिमीहरू त्यो लायक छौ के, अरू केही पनि छैन, तिमीहरू त्यो लायक छौ, अरू कुनै लायक छैनौ। ओके स्याला हर्क साम्पाङले त्यत्रो जनताको, त्यत्रो लाखौँ लाखौँ जनताको सेवा गर्ने मान्छेले तँलाई फोन गर्दा कट्टु लाएर फोन गरेर साल लाज मर्द कसम मलाई हो। म पनि एउटा रिपोर्टिङ भिडियो बनाउँछु, यति बोल्ने कन्सेप्ट त थिएन मसँग पनि, तर जब यो पार्टी प्रतिनिधिको कुरा आउँछ मलाई यति पारो टच छ जिन्दगीभरि कहिले कहिले रिस नउठेको रिस उठ्छ क्या मलाई। यही कुरा मलाई इगो हर्ट हुन्छ क्या साँच्चै। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने यो बिपी अस्पतालको कुरा पनि सार्ने छ अरे, हेर्नुहोस् न त्यत्रो हस्पिटलहरू खुलिरहेछ, सार्ने रे, फार्मेसी बनाएर। र यो हस्पिटलको कुरा अर्को कुरा के जानकारी गराउन चाहन्छु भने यो विषयमा, यो जुन अब हामी गरिब दुखीहरूले जुन हामी अब कस्तो हुन्छ भने अब हामीसँग प्रशस्त पैसा हुँदैन है, नेपालमा आय आर्जन गर्नलाई कति कठिनाइ छ, कति गाह्रो छ है। अब त्यहाँको डक्टरले के गर्छ भने ल यहाँ 50% छुट, 75% छुट भनेर त्यहाँ टाँसिएको हुन्छ, लेखेको हुन्छ, तर हामी जान्छौँ ठिक छ, त्यो भित्रले 50% के अरे छुट गऱ्यो होला गरेन होला होइन, त्यो मैले ठाउँ ठाउँ देखिरहेको छु। म पनि अब कति आफन्तहरू बिरामी जाँच गर्दाखेरि मैले देखेको बुझेको है। तर यिनीहरूले लुट्ने चाहिँ कहाँ हो भने त्यहीभित्र फार्मेसी खोलेको हुन्छ है, फार्मेसी खोलेको हुन्छ, मिलो पातो हुन्छ। हस्पिटलमा पाउने जुन औषधि चिजहरू छ नि त्यो चिज चाहिँ हामीलाई लगेर फार्मेसीमा किन्न लाउँछ क्या। यो नेपालको डक्टर हामी भगवान् भन्छ नि, तर यो भगवान् होइन, यो राक्षस हुन्, यो लुट्ने लुट धन्दा डक्टर राक्षस हुन् यिनीहरू। फार्मेसीमा किन्न लाउँछ है। हस्पिटलले सबै कुरो दिने हो भने त्यो छुट प्रतिशत चाहिँ किन गर्नु के, छुट प्रतिशत चाहिँ किन गर्नु, किन लेख्नु, बरु सिधै लेख्नु न चार्ज यति लाग्छ भनेर। तर गरिबलाई जहाँबाट नि लुट्छन् ढुट्छन् यही हो के। फार्मेसीमा लगेर हामीले औषधि किन्न लाउँछ यो नेपालको यो डक्टरहरू र यो फार्मेसी पसलका मान्छेहरू है। हस्पिटलमा छैन फार्मेसीमा गएर किन्छु, त्यो लोकेसन दिन्छ।
तर यो आवाज उठाउन तपाईँ मात्र हामी तपाईँ प्रत्येकजना बिरामी भएको व्यक्तिहरूले होइन, प्रत्येक बिरामी भएको व्यक्तिहरूले यो आवाज उठाउन चाहिँ एकदमै जरुरी छ। हाम्रो मान्छे किन मर्छ होइन? फार्मेसीकै औषधिले, अरू कोही पनि होइन। फार्मेसीबाट हामीलाई किन्न लाउँछ अनि त्यो डक्टरलाई नै त्यो औषधि दिन्छ है, साँच्ची भन्नु पर्यो भने। त्यही भएर हाम्रो कमी कमजोरी कहाँ छ भन्ने कुरा त यो चोर, यो डाका, यो फटाहरू, यो भ्रष्टाचारीहरूले गर्दाखेरि, यो दलालहरूले गर्दाखेरि तपाईँ हामी सोझा साझा, अति सोझो पनि सोझो, बिग्रिनु पनि अति बिग्रिने के हामी पब्लिकहरू पनि यति सेन्सिटिभ छौँ जुन हामीसँग त्यो कन्सेप्ट छैन र त्यो सोच छैन र त्यो बोल्न सक्ने त्यो क्षमता छैन क्या। हामी त्यसरी बिग्रेर यो देश बिग्रेको, अरू केही पनि होइन क्या। यो जम्मै मिलोपाटो गरेर यसरी बिपी हस्पिटलमा यही गरेर हर्क साम्पाङले ताला लाउँदाखेरि आज धरानमा भ्रष्टाचार गर्न नपाएर, खान नपाएर, फार्मेसी चोर डाकाले खान नपाएर, त्यहाँको डक्टरहरूले खान नपाएर यिनीहरू यति हरकत गरेको छ क्या है। 84मा धरानमा करोड भन्नु पनि अरब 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 पैसा हालेको हुन्छ यिनीहरूले। त्यहाँको आफ्नो पार्टी प्रतिनिधिहरू जित्नका लागि यति पैसा खनाएको हुन्छ, यति पैसा खनाएको हुन्छ, त्यो जनताले पनि सोच्न सक्दैन कि। जसरी नै 84मा हर्क साम्पाङलाई हटाउनु छ, यिनीहरूको प्लान योजना यही हो। एनसेल किन लुटियो, यातायात मन्त्रालय किन लुटियो, संसदभित्र किन झगडा भयो, संसद के अरे आर्थिक अर्थतन्त्र किन लुट्यो भन्नु कारण हो। र रातको 12 बजे अर्थतन्त्र किन फैसला हुन्छ र किन हुँदैन भन्नु कारण हो। सब चोरका चोर, कसले कति लुट्यो कसले कति राख्यो भन्ने कुरा यो ज्ञान तपाईँ हामीसँग नहुँदाखेरि यिनीहरू 84मा यति धरानमा यति पैसा खनाउँछ जो जिन्दगीमा कसैले नसोचेको पैसा खनाउँछ त्यहाँ हर्क साम्पाङलाई हराउनलाई है। काठमाडौँमा हुने पनि त्यही हो है, बालेनलाई हराउने हुने पनि त्यही हो। यो दुई ठाउँमा यति पैसा खनाउँछ होइन, तिनै पार्टी एकजुट भएर पैसा खनाएर हराउँछ। यति कुरा ख्याल गर्नु होला, यही हो है। र आज यो श्याम पोख्रेलको औकात भनेको होइन, श्याम पोख्रेलको औकात भनेको यही हो। म भए नाङ्गो कोट्टो लाएर मान्छेले यो कुकुरले म फोन गर्छु, तर भइदिएन त्यो ठाउँमा म भइदिएन क्या, कसम मलाई। म त गर्छु भने गर्छु साँच्ची होला है। उसलाई त्यति इगो हर्ट हुँदो रहेछ। ऊ टाइसुट लगाएर चाहिँ के चाहिँ गरेको छ है, टाइसुट लगाएर चाहिँ के चाहिँ गरेको छ। ठिक छ, धरानको घोपा क्याम्प हस्पिटल को के अरे 75 करोड पैसा पठाएन, ठिक छ, तर यतिसम्म हतार गरेर यसले बोल्नु चाहिँ नहुने थियो कि, तर यसले बोल्यो, मैले दिएँ दन। यही आजको चाहे राम्रो लागोस् नराम्रो लागोस् होइन, सत्य तथ्य खुल्नुपर्छ, ल्याउनुपर्छ, तर राम्रो तरिकाले सम्झाउनु नि मलाई आउँछ। तर यति साह्रो मलाई यति बिपी हाई बढाइदियो होइन, मलाई 420 को झड्कै लाग्यो होइन, त्यही भएर मैले यस्तो बोलेको, कसैले माइन्ड नगर्नु होला। I'm so sorry भन्न चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ होइन, तपाईँ चाहिँ विदेशमा होस् चाहे नेपालमा होस्, यदि तपाईँ राम्रो सोचको व्यक्ति हुनुहुन्छ भने तपाईँ आफ्नो सोच बदल्नुहोस् र आफ्नो सोच बदले अनुसार जस्तो सुकै आवाज आउँछ त्यस्तै के अरे फर्काइदिनुहोस्, तपाईँ सही हुनुहुन्छ। हस् त, जय हर्क साम्पाङ।